काठमाडौँ लाखौँ नेपालीको सपनाको सहर, एउटा यस्तो सहर जुन दुई भागमा बाँडिएको छ। यस्तो दुई भाग जुन हामीले इमेजिन गर्न सक्छौँ वा त्यो उक्त समयमा त्यो ठाउँमा देखेर कल्पना पनि गर्न सक्छौँ। एउटा यस्तो सहर जहाँ मानिसको दिनको सुरुवात हुन्छ आफ्नो लग्जरियस चारपाङ्ग्रे गाडीमा अफिस जान, त अर्कोतिर मानिसको दिनको सुरुवात हुन्छ लोकल ट्रान्सपोर्टेसनलाई कुर्दै पर्खिँदै आफ्नो अफिस जान। एउटा यस्तो सहर जहाँ मानिसहरूको विकेन्ड कहिले सोल्टीतिर हुन्छ त अर्को हप्ता हायाततिर। अर्कोतिर मानिसहरूले हिजो खाजा घरमा हाफ प्लेट भेज चाउमिन खाए भने अर्को दिन घरमा चाउचाउ ल्याएर खानुपर्छ, किनकि अरू खाजा खाने पैसै पुग्दैन। एउटा यस्तो सहर जहाँ आफ्नो चार पाङ्ग्रे गाडीमा मानिसहरू 1.5 घन्टासम्म जाममा पर्छन् त अर्कोतिर नेपाल यातायात साझा यातायातमा सिट नपाएर 1.5 घन्टासम्म उभिनुपर्छ। Yes, this is Kathmandu, the capital of Nepal and the dream city of millions of Nepalese. Kathmandu लाखौँ नेपालीको सपनाको सहर हो यो। एउटा नेपाली मुभीको डायलग छ नि, काठमाडौँ सहर हेर्दा लाग्छ रहर। हो, काठमाडौँ हेर्दा रहर लाग्ने सहर हो। रहर नलागोस् पनि किन? एभरेजदेखि लिएर हाई क्लासदेखि अप्पर क्लास नेपालीलाई चाहेको जस्तो सुकै सुविधा दिन सक्ने सहर हो काठमाडौँ। त्यो सुविधा सिस्टममा चलाउन भन्ने सक्दैन, त्यो सुविधालाई कम्प्लिटली म्यानेज भन्ने गर्न सक्दैन। काठमाडौँ लाखौँ नेपालीको सपनाको सहर हो र यही सहरबाट लाखौँ नेपालीको अस्ट्रेलिया अमेरिका जाने रहर पनि छ। त्यसैले त काठमाडौँ दुई साइडमा बाँडिएको छ। काठमाडौँ सबै थरीका मानिसहरूको गुनासो सुन्ने सहर हो यो। कसैले आफ्नै गाडीमा जाम परेर किन एक घन्टा लामो जाम भन्ने गुनासो पनि सुन्छ र लोकल बसहरूमा टाइममा नआउँदा किन म्यानेज छैन भनेर पनि गुनासो सुन्नुपर्छ। यहाँ महिनाको 25,000 ट्युसन फिस लिने स्कुलहरू पनि छन् जसको छुट्टै गुनासो छ र 25,000 भित्र वर्षको ट्युसन फिस लिने स्कुलहरू पनि छन् जसको छुट्टै गुनासो छ। एउटा भनाइ छ नि, काठमाडौँमा गाडी चलाउन सक्ने मानिसले संसारको जुनसुकै ठाउँमा पनि गाडी चलाउन सक्छन्। यो भनाइले दुईटा कुरालाई मजाले बुझाउँछ। एउटा भनेको हामी नेपालीहरूको ड्राइभिङ स्किल एकदम राम्रो छ र अर्को भनेको यहाँको ट्राफिक सिस्टम म्यानेज नै छैन, त्यसैले ड्राइभिङ स्किल राम्रो हुनुपर्ने बाहेक अरू केही उपाय नै छैन। र कुरा हो सेकेन्डवाला। 4 लेनको दुई साइड रोड छ, मान्छे ओह्राल्ने र झार्ने ठाउँ 100 मिटर मात्र पर छ। त्यो पब्लिक ट्रान्सपोर्टेसनलाई गाडीमा मान्छे हाल्न र ओह्राल्न रोक्नुपर्छ भन्ने पनि थाहा छ। त्यो समयमा पनि त्यो गाडी 10 मिटर अगाडि हुँदा फास्ट एन्ड फ्युरियसमा जुन तरिकाले गाडी ड्रिफ्ट हान्छ त्यसरी नै उक्त पब्लिक ट्रान्सपोर्टेसन गाडीले मान्छे हाल्ने छेउको लेनमा गएर रोक्छ। काठमाडौँ एउटा सुन्दर सहर हो। काठमाडौँको आकाशमा जुन दिन पल्युसनको मात्रा कम हुन्छ त्यतिखेर काठमाडौँको उत्तरतिर रहेको हिमालहरू यहाँबाट मजाले देखिन्छ। एउटा यस्तो सुन्दर सहर जहाँ 7वटा ठाउँहरू वर्ल्ड हेरिटेज साइटमा पर्छन्। हामीहरू कल्पना गरौँ न, यस्तो सहरमा सबै कुरा प्रपरली म्यानेज हुने हो भने यो सहर अझै कस्तो सुन्दर देखिन्थ्यो होला। यहाँ ट्राफिक जाममा हुँदा प्राइभेट र पब्लिक ट्रान्सपोर्टेसनको भिडमा ट्राफिकलाई एम्बुलेन्स निकाल्न सधैँ गाह्रो हुन्छ र जब कुरा भिआइपी सवारीको आउँछ त्यो समयमा त्यो रुटको सबै सडक खाली हुन्छ। काठमाडौँ दुई भागमा बाँडिएको छ। त्यो दुई भाग धनी र गरिबको दुई भाग होइन, त्यो दुई भाग काठमाडौँको मानिस र यहाँको इस्यु बिचमा बाँडिएको दुई भाग हो। काठमाडौँको दुई भागलाई एक भाग बनाउनको लागि अर्थात् सबै कुरा सिस्टममा ल्याउनको लागि सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्ने भनेको काठमाडौँ उपत्यकाको स्थानीय सरकार र राजधानी भएको नाताले सङ्घीय सरकारको हो। सिस्टम स्ट्याब्लिस गर्नको लागि केही हदसम्म काठमाडौँ महानगरपालिका र ललितपुर महानगरपालिकालाई हेर्न सक्छौँ। सङ्घीय सरकारको पनि भूमिका एकदम ठुलो हुन्छ र अरू स्थानीय सरकारको पनि भूमिका एकदम ठुलो हुन्छ। त्यसैले जबसम्म काठमाडौँ सिस्टममा आउन सक्दैन तबसम्म काठमाडौँ दुई भागमा बाँडिएको छ र त्यो दुई भाग हो यहाँको मानिस र यहाँको इस्यु। कसैको स्यालेरी 25,000बाट बढेर 30,000 भयो होला, कसैको स्यालेरी 30,000बाट बढेर 40,000 भयो होला।